रवि लामिछानेले त्याग गर्नुभयो, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। उहाँले त बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो, कुलमान घिसिङलाई सँग लिएर जानु।
तपाईँलाई मैले भनेको छु, के भनेको छु भने हुन त अब धेरै स्टेटस लेख्छु, मान्छेले धेरै स्टेटस लेख्यो पनि भन्नुहुन्छ।
धेरै क्या, एक दिनमा 14, 15, 20, 30 वटा लेखिदिनुहुन्छ।
होइन, 1000वटा लेखौँ भनेको नभ्याएर, लेख्नु भनेको नभ्याएर, किनभने 3 करोडले सुन्नु पर्यो नि त, बुझ्नु पर्यो होइन।
1000 पनि लेखिदिने।
नसुनिन्जेल त म त लेखेको लेखेकै गर्छु। के भन्दाखेरि अब रवि लामिछानेजीले त्याग गर्नुभयो भन्नुभयो नि तपाईँले, मैले त्यतिखेरै लेखेको थिएँ स्टेटसमा, अब रवि लामिछाने बाहिर निस्कन्छन् भनेर भनेको थिएँ कि थिएन? त्यतिखेर पनि निस्किएको हो होइन। सबै तपाईँको अड्डा अदालत मन्त्रालय सबै तहस नहस जलिराखेको बेला एउटा यस्तो पत्र आयो अरे गृह मन्त्रालय कहीँ कतैबाट, त्यो मन्त्रालयले त्यो पत्रबाट चाहिँ त्यो पत्रको आधारमा निस्किएको अरे भनेर त्यो पत्र पनि एकचोटि घुमिँदै थियो होइन। अफिस जलिरहेछ, अफिस बन्द छ, कोही मान्छे सबै भागरे भागको स्थितिमा, प्रहरीले पनि हात उठाएर ब्ल्याकआउट भएको स्थितिमा कुन चाहिँ कर्मचारी रहेछ त्यो पत्र लेख्ने, मेरो एउटा प्रश्न।